अल्हम्दुलिल्लाह रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। प्रश्नहरू। हदीस नम्बर 1, हदीस पूरा गर्नुहोस्। अन अनस अन नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल ला युमिनु अहदुकुम हत्ता युहिब्बु। यहाँ हदीस पूरा गर्नुहोस्। अल खैर हुब्बिही लिनफ्सिही अल्लाह व रसूलुहु अक्सर मिन नफ्सिही लिअखीहि मा युहिब्बु लिनफ्सिही। प्रश्न नम्बर 2, हदीसका शब्द ला युमिनु अहदुकुम को मतलब यो हो कि यस्तो व्यक्ति काफिर र मुर्तद हुन्छ। सही गलत? तेस्रो प्रश्न, मानिसले आफ्नो मुस्लिम भाइको लागि कुन कुन कुरामा त्यही कुरा चाहनु पर्छ जुन ऊ आफैका लागि चाहन्छ? केवल भौतिक हिस्सी कुराहरूमा, केवल अर्थपूर्ण मानवीय कुराहरूमा। दुई उत्तर सही छन्। परीक्षात्मक प्रश्नहरू। नम्बर 1, प्रश्न नम्बर 1, नियत कुन कुराहरूमा भिन्नता ल्याउने कारण बन्छ? बानी र इबादतको बीचमा, फर्ज र नफिलको बीचमा। दुवै उत्तर सही छन्। प्रश्न नम्बर 2, कर्मको स्वीकृति कबुलको लागि केवल कर्म राम्रो हुनु पर्याप्त छ, नियत आवश्यक छैन। सही गलत? प्रश्न नम्बर 3, यदि कसैले कुनै राम्रो काम गर्ने नियत त गर्छ तर त्यसमा अमल गर्न सक्दैनन् भने के उसलाई नियतको सवाब मिल्छ? सही गलत? प्रश्न नम्बर 4, इस्लामी भाइचाराको प्रेरणा दिने हदीस चयन गर्नुहोस्। मन्दा हदीस, मन्दा इला हुदन कान लहु मिनल अज्र मिस्लु उजूरि मन तबिअहु। हदीस नम्बर 2, ला तहकिरन्न मिनल मारूफ शैआ वलौ अन तल्का अखाक बिवजहिन तल्क। हदीस नम्बर 3, इन्नमल आमालु बिन्नियात। प्रश्न नम्बर 5, कुनै व्यक्तिले अरूलाई कुनै राम्रो कार्यतर्फ मार्गदर्शन गर्छ भने उसलाई ठुलो सवाब प्राप्त हुन्छ। यसको प्रमाण कुन हदिसमा छ? ला तहकिर, हदिस नम्बर 1, ला तहकिरन्न मिनल मारूफ शैआ वलौ अन तल्का अखाक बिवजहिन तल्क। मन दआ इलल हुदा कान लहु मिनल अज्र मिस्लु उजूरि मन तबिअ। हदीस नम्बर 3, इन्नमल आमालु बिन्नियात। प्रश्न नम्बर 6, यहदीकुमुल्लाह व युस्लिह बालकुम भन्ने शब्दहरूको भन्छ।
छिकेको व्यक्ति, छिकेर अल्हम्दुलिल्लाह भन्ने व्यक्तिलाई जवाफ दिने व्यक्ति, जो दुवैको कुरा सुन्छ। प्रश्न नम्बर 7, छिक अल्लाह तालाको एक नेमत हो, त्यसैले छिकेपछि अल्लाहको प्रशंसा गरिन्छ। सही गलत? प्रश्न नम्बर 8, हदीसका शब्दहरू पुरा गर्नुहोस्। वमा यजालु अर्रजुलु यक्ज़िबु व यतहर्रल किज़ब, यहाँसम्म कि उसलाई अल्लाहको नजरमा पापी लेखिन्छ। हत्ता युक्तबु इन्दल्लाहि फाजिरा, यहाँसम्म कि उसलाई अल्लाहको नजरमा झुटो लेखिन्छ। हत्ता युक्तबु इन्दल्लाहि कज़्ज़ाबा, यहाँसम्म कि ऊ घृणित हुन्छ। हत्ता यसीरु मुबगज़न। प्रश्न नम्बर 3, हजरत अब्दुल्लाह बिन मसऊद रज़ियल्लाहु अन्हुको कुनियत के हो? अबु अब्दुर्रहमान, अबु कैस, अबु मुसा। प्रश्न नम्बर 10, हदीसका शाब्दिक शब्दहरू पुरा गर्नुहोस्। हजरत आयशा रज़ियल्लाहु अन्हाबाट रिवायत छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम जब शौचालयबाट निस्कनुहुन्थ्यो तब भन्नुहुन्थ्यो। नम्बर 1, अल्हम्दुलिल्लाहिल्लज़ी आफाना। नम्बर 2, गुफरानक। नम्बर 3, अल्हम्दुलिल्लाहिल्लज़ी अज़हब अन्ना अल्लज़ा। खाली ठाउँमा पुर गर्नुहोस्। प्रश्न नम्बर 11, दुआ पढ्दा हानिकारक चिजहरूको शरबाट अल्लाहको शरणमा जानु भन्ने कुरा कुन हदिसबाट सङ्कलित छ? कान नबी सल्लल्लाहु अलैहि वसल्लम इज़ा दखल अल खला क़ाल अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुबुसि वल खबाइस। नम्बर 2, क़ौलु नबी सल्लल्लाहु अलैहि वसल्लम लिमन औसाह ला तग़ज़ब। क़ौलु नबी सल्लल्लाहु अलैहि वसल्लम इन्न मिन खियारिकुम अहसनकुम अख़लाक़ा। प्रश्न नम्बर 12, हदीसका शब्दहरू पुरा गर्नुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लम हुन्थे र भन्नुहुन्थ्यो, तपाईहरूमा सबैभन्दा असल त्यो हो जसको आचरण सबभन्दा राम्रो हो। बिशैइल अखलाक बिलफ्जिल गलीज फाहिशन वला मुतफाहिशन। प्रश्न नम्बर 13, गलत काममा मौन बस्नु क्षमा र दरगुजरमा समावेश हुँदैन। सही गलत? प्रश्न नम्बर 14, हजरत अबु मुसा अशअरी रज़ियल्लाहु अन्हु भन्नुहुन्छ कि मैले पेश गरे, ए अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, इस्लाममा सबैभन्दा उत्तम काम कुन हो? तब तपाई सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जिसको हात र जिब्रोबाट अन्य मुसलमानहरू सुरक्षित रहन्। यस हदिसबाट के सिकिन्छ? इस्लाममा आफ्ना अनुयायीहरूको तरबियत गरिरहेको छ कि असल मानिसहरूको सङ्गतमा बस्नुपर्छ। नम्बर 3, अरूको अधिकार खोस्नु हराम हो, चाहे त्यो थोरै मात्र होस्। दुवै उत्तर सही छन्। प्रश्न नम्बर 15, नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भने, तिमीहरूबाट कोही पनि त्यतिखेरसम्म सच्चा इमानवाला हुन सक्दैन जबसम्म ऊ आफ्ना भाइको लागि पनि त्यही कुरा नचाहोस् जुन ऊ आफैका लागि चाहन्छ। यस हदिसबाट के बुझिन्छ? हिंसा र बुग्ज दुवै इमानमा कमजोरी ल्याउने कारण बन्छन् र मानवको भलाइ प्रतिको प्रेम घटाइदिन्छन्। आफूलाई स्वार्थबाट जोगाउनु अर्थात् प्रत्येक फाइदाको हकदार केवल आफूलाई मान्न नठान्नु। दुवै उत्तर सही छन्। प्रश्न नम्बर 16, हदिस मा खुय्यिर रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम बैन अमरैन इल्ला अखज़ ऐसरहुमा, यसको रावी को हुन्? इब्न मसऊद रज़ियल्लाहु अन्हु, इब्न उमर रज़ियल्लाहु अन्हु, उम्मुल मोमिनीन आयशा रज़ियल्लाहु अन्हा। हदिस नम्बर 17, अल खबाइसबाट के अभिप्राय छ? नर जातका जिन, मादा जिन, खोला मैदानहरूमा बस्ने सर्प आदि हानिकारक जनावरहरू। प्रश्न नम्बर 18, हदिस अबु हुरैरा रज़ियल्लाहु अन्हुबाट रिवायत छ कि एक व्यक्तिले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भनियो, मलाई नसीहत दिनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला तगदब। उसले बारम्बार सोधियो र हरेक पल उत्तर यही थियो, ला तगदब, रिस नगर। उलमाहरूले यस हदिसबाट निष्कर्ष निकालेका छन् कि रिसको सबै प्रकार निन्दनीय छन्। सही गलत? प्रश्न नम्बर 19, हदिस ला युमिनु अहदुकुमबाट के बुझिन्छ कि यस्तो व्यक्ति इमानवाहीन हुन्छ? सही गलत? प्रश्न नम्बर 20, मानिसले आफ्नो मुस्लिम भाइका लागि कुन कुरामा आफू सरहको कुरा मन पराउनु पर्छ? केवल इन्द्रिय। नम्बर 2, केवल मानसिक। नम्बर 3, दुवै उत्तर सही छन्। प्रश्न नम्बर 21, हदिस मा खुय्यिर रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम बैन अमरैन इल्ला अखज़ ऐसरहुमा मा लम यकुन इस्मा, यस हदिसबाट के कुरा निकालिन्छ? माफ र दरगुजर व्यक्तिगत हकमा हुन्छ र यसै गरी अल्लाहका हकहरूमा पनि। नम्बर 2, माफ र दरगुजर व्यक्तिगत अधिकारमा हुन्छ, अल्लाहका हकहरूमा होइन। नम्बर 3, जिब्रोलाई खराब बोलीबाट जोगाउनु पर्छ। हदिस नम्बर 22, राम्रो वा नराम्रो व्यक्तिहरूसँग पनि अल्लाह पनि सलाह लिनु एक मुस्तहब काम हो। के यो कुरा हामीले हदिस ला तगदबबाट सिकेको हौँ? नम्बर 1, सही गलत? प्रश्न नम्बर 23, अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुबुसि वल खबाइस, यो दुआ शौचालय प्रवेश गर्दा पढ्नु के हो? वाजिब, मुस्तहब, मुबाह। प्रश्न नम्बर 24, गुफरानका भन्ने कुराबाट यो सिकिन्छ कि बख्सिसको माग गर्नु। यो संकेत हो कि हामी अल्लाहको नेमतको पूरा धन्यवाद गर्न सक्दैनौँ। यो कुरा कुन हदिसबाट छ? जब नबी सल्लल्लाहु अलैहि वसल्लम शौचालयबाट बाहिर आउनुहुन्थ्यो भने भन्नुहुन्थ्यो गुफरानका। सही गलत? प्रश्न नम्बर 24, वतकरा सलाम अला मन अरफ्त व मन लम तारिफ, पहिचान भएको होस् या भएको सबैलाई सलाम गर्नुहोस्। यो हदिस के को प्रमाण छ? सही गलत? प्रश्न नम्बर 26, हदिसका अरबी शब्दहरू पूरा गर्नुहोस्। अबु हुरैरा रज़ियल्लाहु अन्हुबाट रिवायत छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, इजा आतशा अहदुकुम फलयकुल अल्हम्दुलिल्लाह वल यकुल लहु अखूहु औ साहिबुहु यहाँ यहदीकुमुल्लाह व युस्लिह बालकुम यरहमुकुमुल्लाह यरहमुकल्लाह। प्रश्न नम्बर 27। सैयदना अबू हुरैरा रज़ियल्लाहु अन्हु, हज़रत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हु कहिले मुसलमान बनेका थिए? हिजरतभन्दा पहिले, गज़वा खैबरको सालमा, अब आमुल वफूदमा। प्रश्न नम्बर 28। अल-बिरको अर्थ के हो? सत्य बोल्नु, हरेक प्रकारको भलाइका लागि प्रयोग गरिन्छ। अल्लाहमा इमान। प्रश्न नम्बर 29। हदिस इन्नमल आमालु बिन्नियातबाट के सिकिन्छ? यदि मुसलमानको नियत ठिक छ भने केवल परलोकमा कामहरूमा पनि उसलाई अज्र सवाब मिल्छ। सही गलत? फेरिस्त भूमिका। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।